नेपालको संविधान अनुसार कति तहका सरकार छन् र ती कुन कुन हुन्? यो प्रश्नको उत्तर त अवश्य पनि तपाईहरुको मनमा आइसकेको हुन्छ, हैन? हुनुपर्छ। नेपालको संविधान अनुसार कति तहका सरकार छन् र ती कुन कुन हुन् भन्नाले कति तहका सरकार छन् भन्दा 3 तहका सरकार, हैन? के के त भन्दाखेरि संघीय सरकार अथवा हामी केन्द्रीय सरकार भन्छौँ, केन्द्र सरकार, त्यस्तै गरी प्रदेश सरकार र त्यस्तै गरी स्थानीय सरकार, हैन? 3 तहका सरकार। त्यस्तै अर्को प्रश्न छ, यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने के के काम गर्नुहुन्थ्यो, ती कामको सूची बनाउनुहोस् भनेर तपाईँलाई कसैले भन्यो भने के भन्नुहुन्छ? तपाईँलाई यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने अथवा वडा अध्यक्ष हुनुभयो भने अथवा नगरपालिकाको प्रमुख हुनुभयो भने तपाईँले के के काम गर्नुहुन्छ भनेर भन्यो भने तपाईँले के उत्तर दिनुहुन्छ त? अवश्य पनि हाम्रो स्थानीय तहको जनताको आवश्यकता के छ त्यस अनुसार काम गर्नु पर्यो नि, हैन? जस्तै शिक्षा, स्वास्थ्य, रोजगार, हैन, उद्योग, कल कारखाना, व्यापार, व्यवसाय, कृषि, हैन, त्यो आफ्नो क्षेत्रमा भएको स्रोत र साधनको उपयोग सम्बन्धीको अवस्था के छ, त्यसलाई उपयोग गर्ने, यस्तै यस्तै कुराहरू त होला नि, हैन? तपाईँले यो चाहिँ हरेकको एउटै हुन्छ भन्ने छैन। हरेक पालिकाको आफ्नो अवस्था के छ त, कुनमा प्रगति भइसकेको छ, कुनमा कुन चाहिँ आवश्यकता छ। काहीँ चाहिँ खानेपानीको समस्या होला, काहीँ चाहिँ फोहोर मैला व्यवस्थापनको समस्या होला, हैन, कुनै ठाउँमा सिँचाइको समस्या होला। र त्यो जुन समस्या बढी टर्काएर देखेको छ त्यसलाई पहिलो नम्बरमा राख्नु पर्यो, अनि दोस्रो समस्या दोस्रोमा राख्नु पर्यो, तेस्रो, यसरी तपाईँले राख्नुपर्ने हुन्छ। र त्यो तपाईँले आफ्नो क्षेत्रमा भएको प्रमुख समस्या के छन् त्यसैलाई तपाईँले सूची बनाउन सक्नुहुन्छ है। अब त्यस्तै गरी स्थानीय सरकारको कुनै चारवटा काम भन्नाले स्थानीय सरकारको कुनै चारवटा काम के के हुन्छन् त भन्नाले यहाँ चाहिँ भन्न खोजेको चाहिँ संविधानमा उल्लेख गरिएको, संविधानमा नै नेपालको संविधानमा उल्लेख गरिदिएको काम, कर्तव्य, अधिकार मध्येका चारवटा काम के के होला त? अघि मैले तपाईँलाई 22वटा काम भने नि, हैन? हो, त्यसमध्ये चारवटा तपाईँले छान्नु पर्यो भने हेर्नुहोस् त, यसरी गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा मैले अघि नै पनि भने, यो कुरा तपाईँले इन्टरनेटबाट खोज्न सक्नुहुन्छ। तपाईँको घरमा संविधान छ भने संविधानबाट हेर्न गर्नुहोस्। ल, अब सङ्घीय राज्य भन्नाले के बुझिन्छ यहाँ लेख्नुहोस् भनेको छ। लेख्नुभन्दा पनि तपाईँले सोध्नुहोस् त, सङ्घीय राज्य भनेको के होला? सङ्घीय राज्य भनेको के होला त भन्दा सङ्घीय राज्य भनेको एउटा शासन प्रणाली हो, हैन? सङ्घीय राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि शक्ति, अधिकार, स्रोत र साधन चाहिँ केन्द्र अनि प्रदेश र स्थानीय तहसम्म बाँडिएको हुन्छ अथवा अधिकार बाँडिएको हुन्छ। त्यसलाई हामी सङ्घीय राज्य भन्छौँ, हैन त? सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्व बढाउँछ कसरी त? सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्व कसरी बढाउँछ अथवा आफ्नोपन, नजिकपन कसरी बढाउँछ त भन्दा सङ्घीय राज्यमा हरेक क्षेत्र, वर्ग, लिङ्ग र तहका मानिसहरूले सजिलैसँग अवसर प्राप्त गरेका हुन्छन्, सेवा सुविधाहरू प्राप्त गरेका हुन्छन्, जसले गर्दाखेरि नागरिकमा चाहिँ राष्ट्रप्रति अपनत्व बढी बढी हुन्छ भनिन्छ। त्यस्तै गरी अब सङ्घीय राज्यको महत्त्व उल्लेख गर्नुहोस् भनेर भन्दाखेरि मैले अघि तपाईँहरूलाई भनेको छवटा सङ्घीय राज्यको महत्त्व सम्झिनु पर्यो। यही छ, यही छवटा सङ्घीय राज्यको महत्त्व तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। यही हो सङ्घीय राज्यको महत्त्व। ल, अब महत्त्व, सङ्घीय राज्यको महत्त्व। सङ्घीय राज्यको महत्त्वमा पहिलो महत्त्व सामाजिक विविधताको सम्मान, सामाजिक विविधताको सम्मान एउटा। त्यस्तै गरी सन्तुलित र समानुपातिक विकास, सन्तुलित र समानुपातिक विकास अर्को महत्त्व छ। त्यस्तै गरी अर्को महत्त्व सामाजिक न्याय। त्यस्तै गरी अर्को चारौँ महत्त्व छ अवसरको न्यायोचित वितरण, न्यायोचित वितरण। त्यस्तै गरी अर्को छ सेवा र सुविधाको पहुँचमा वृद्धि, सेवा र सुविधाको पहुँचमा वृद्धि र अर्को शासन प्रणालीमा समानुपातिक सहभागिता। यसरी यी छवटा महत्त्व हेर्नुहोस् त,